नमस्ते फेरि पनि है सबैजनालाई। अघि धेरैजनाले भन्नुभयो नेटको आवाज आएन, बोली सुनिएन भनेर धेरैजनाले भन्नुभयो, त्यही भएर त्यसलाई मैले डिस्कनेक्ट गरेर फेरि पनि तपाईँहरूमा जोडिएको छु। धेरै धेरै धन्यवाद सबैजनालाई। अहिले आवाज आएको छ कि छैन होला? अघि धेरैजनाले भन्नुभयो आवाज केही पनि सुनिएको छैन, आवाज आएको छैन भनेर भन्नुभयो, त्यही कारणले गर्दा मैले त्यो डिस्कनेक्ट गरिदिएको थिएँ। अहिले फेरि तपाईँहरू माझ जोडिने म कोसिस गरिरहेको छु। धेरैजनाले धेरै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, राम्रो हौसलाहरू दिइराख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। आज म एकदमै धेरै खुसी छु, तर यो खुसीको पल, यो खुसीको कुराहरू मैले तपाईँहरूसँग बसेर सेयर गर्न पाइरहेको छैन, तपाईँहरूसँगै बसेर यो खुसीलाई साट्न पाइरहेको छैन। त्यो कुरामा चाहिँ एकदमै धेरै दुःख लागेको छ। म दसैँमा गाउँ आएको थिएँ। हाम्रो यो गाउँमा पनि धेरै आर्थिक अवस्था कमजोर भएकोहरू, धेरै विपन्न परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर धेरै नसके पनि जति सकिन्छ त्यही अलिकति केही मात्रामा सहयोग गर्ने भनेर म यहीँ गाउँमा बसिरहेको छु। अब सहरतिर त एकदमै धेरै हुनुहुन्छ सामाजिक अभियन्ताहरू, अहिले धेरैजना जति पनि मर्कामा परेका, सडकमा रहेका, ती अल्पत्र अवस्थामा परेका बेवारिसीहरू हुनुहुन्छ, उहाँहरूलाई खानाहरू खुवाउनेदेखि लिएर एकदमै गाह्रो भइरहेको, एकदमै घरमा चुलो छ तर बाल्नको चुलो छ तर बलिरहेको छैन, साँझ बिहानको छाक तार्न धौधौ भइरहेको बेलामा उहाँहरूको लागि घरमै गएर खानाहरू अलिकति खाद्यान्नहरू पुर्याइदिइराख्नु भएको छ। तर गाउँमा एकदमै धेरै गाह्रो भइरहेको छ यतिखेर। जति पनि अब दिउँसभरि खेती किसानी गरेर साँझ खेती किसानी गरिसकेपछि साँझ खाना खाने, त्यस पछाडि आफूले उब्जाउ गरेको तरकारीहरू, अन्नबालीहरू बजारमा लगेर बेचिकन आफ्नो जीविकोपार्जन गर्ने धेरैहरू हुनुहुन्छ गाउँमा। तर अहिले कोरोना लकडाउनको कारणले गर्दा त्यो बजारहरू सबै ठप्प बन्द भइरहेको छ। साँझ बिहानको छाकहरू टार्न पनि एकदमै धेरै गाह्रो भइरहेको बेलामा म अहिले गाउँमा छु। हाम्रो यो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको हाम्रो केन्द्र अध्यक्ष मेरो आदरणीय बुवा विनय जङ बस्नेत र हाम्रो सम्पूर्ण इन्टायर टिमलाई मैले एकदमै धेरै सम्झिरहेको छु। एकदमै धेरै कोटि कोटि नमन गर्न चाहन्छु उहाँहरू र तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वभरिको 100वटा महिला छनौट गर्नेमा हाम्रो कमल परियार सरले पनि हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद हाम्रो कमल सरलाई। विश्वभरिको 100वटा महिला छनौट गर्नेमा नेपालबाट म पनि छनौट भएको रहेछु। आज बिहान उठ्नु बित्तिकै त्यो न्युजहरू सुने, एकदमै त्यो न्युजहरू देखेँ, सँगै धेरै खुसी लागेको छ। अब तपाईँहरू यो सबै तपाईँहरूले दिनुभएको उपहार नै हो, तपाईँहरूले दिनुभएको हौसला, तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको ऊर्जाले गर्दा नै मैले यसरी यो गरिराख्न पाइरहेको छु। आज बेवारिसीहरू, बेवारिसे लासहरू, बेवारिसे व्यवस्थापन, बेवारिसीहरू पनि हुन्छ नै, बेवारिसीहरूको पनि उचित किसिमको व्यवस्थापन गर्नुपर्छ है भनेर धेरै ठाउँबाट मान्छेहरूले चिन्ने मौका पाइरहेको छन्। बेवारिसीहरूको व्यवस्थापन लगायत समाजप्रति उत्तरदायित्व भएर तपाईँहरू हामी जो कोहीले पनि गर्न सक्छौँ। एकदमै धेरै राम्रो गरिराख्नु भएको छ। मैले त अब के तपाईँहरूबाट सिक्दैछु, म त सानी छु, तपाईँहरू सबैबाट सिक्दैछु, तपाईँहरूबाट हौसला पाउँदै तपाईँहरूबाट अझै पनि राम्रो गर्नुपर्छ भन्ने हौसलाका साथ जिम्मेवारी पूर्वक अगाडि बढ्ने कोसिसहरू गरिरहेको छु। आज एकदमै धेरैजनाले मलाई सामाजिक सञ्जालहरू मार्फत, म्यासेजहरू मार्फत धेरै शुभकामना, धेरै बधाईहरू दिनुभएको छ। तर गाउँमा छु, गाउँमा नेटको समस्याको कारणले, नेट प्रब्लम भइरहेको कारणले गर्दा मैले सबैजनाको म्यासेजको रिप्लाई गर्न पाइरहेको छैन। सबैजनालाई बधाई गरेकोमा कमेन्टमा thank you, धन्यवाद भनेर भन्न पनि पाइरहेको छैन। तपाईँहरू कसैले पनि मैले म्यासेज गरेको, मैले पोस्ट गरेको तर कुनै पनि रेस्पोन्स आएन भनेर त्यो कहिले पनि नसोचिदिनु होला। म गाउँमा छु, गाउँमा भएको कारणले गर्दा नेटको समस्याले गर्दा अहिले राम्रोसँग नेट टिप्दैन, तपाईँहरूलाई अवगत नै छ। गाउँघरमा राम्रोसँग नेटहरू टिपिरहेको छैन, नेट टिप्दैन। अनि हाम्रो यो लाइनको समस्या पनि छ कि गाउँमा, त्यही कारणले गर्दा लाइनको प्रब्लमले गर्दा पनि जाने आउने जाने आउने गर्छ। अहिले दिउँसभरिदेखि तपाईँहरूसँग जोडिने कोसिस गर्दा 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 गर्दै अहिले भर्खर मात्र तपाईँहरूसँग जोडिन पाइरहेको छु। केही समय अगाडि त नेट पनि टिपिरहेको थिएन भनेर भनिराख्नु भएको छ, आवाज आइरहेको छैन भन्नुभएको थियो। अहिले चाहिँ आवाज आएको छ कि छैन? पक्कै पनि धेरैजनाले एकदमै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन बधाई दिइराख्नु भएको छ, बेस्ट अफ लक भनिराख्नु भएको छ। सबैजनालाई एकदमै धेरै धेरै एकमुष्ट रूपमा जसले पनि मलाई फेसबुक मार्फत, जसले पनि मलाई म्यासेजमा, सामाजिक सञ्जालहरू मार्फत तपाईँहरूले मलाई बधाई दिनु, एकदमै धेरै धन्यवाद सबैजनालाई। विशेष धन्यवाद हाम्रो हाम्रो विनयजङ बस्नेत बुवालाई अहिले एकदमै धेरै धेरै सम्झिरहेको छु। अनि हाम्रो विनयजङ बस्नेत लगायतका हाम्रो सम्पूर्ण इन्टायर टिमलाई नै मैले एकदमै धेरै सम्झिरहेको छु। अहिले गाउँमा छु, तपाईँ यो खुसीको पल तपाईँहरूसँगै बसेर तपाईँहरूसँगै साट्नु मन थियो, तर पनि गाउँमा रहेको कारणले गर्दा तपाईँहरूसँग जोडिराख्न पाइरहेको छैन। त्यसमा चाहिँ एकदमै दुःख लागेको छ। विनयजङ बस्नेत बुवा अहिले काम विशेषले गर्दा नेपालगञ्जमा हुनुहुन्छ। हाम्रो बेवारिसे व्यवस्थापनकै काम, बेवारिसीहरूको उचित किसिमको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर अहिले उहीँ हुनुहुन्छ। मलाई जिन्दगीको सही मार्गदर्शन गरिदिनु हुने, मलाई दुःखदेखि उठाएर, मलाई सडकदेखि उठाएर, दुःख परिरहेको बेलामा उठाएर अहिले यो ठाउँमा ल्याइदिनु हुने विनयजङ बस्नेत बुवाप्रति त एकदमै धेरै नमन गर्न चाहन्छु। सबैजनाले धेरै बधाईहरू दिइराख्नु भएको छ। हाम्रो एकदमै हाम्रो ईशा गुरुङ दिदी, हाम्रो ज्वाला सङ्ग्रौला, हेमराज दाईले हेरिराख्नु भएको छ। दाई दिदीहरू तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूबाट नै सिकिरहेको छु। सबैजनाबाट केही सिक्ने, म केही सिक्दै अगाडि बढ्ने कोसिसहरू गरिरहेको छु। तपाईँहरू हौसला दिनुहुने सबैजनाप्रति म त हृदयदेखि नै एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म्यासेजको रिप्लाई गरेन अनि कमेन्ट गरेन, मैले पोस्ट गरेको थिएँ, कुनै रेस्पोन्स आएन भनेर तपाईँहरूले चित्त पक्कै पनि नदुखाइदिनु होला, मन पक्कै पनि नदुखाइदिनु होला। तपाईँहरूलाई अवगत नै छ म गाउँमा छु। गाउँमा भएको कारणले गर्दा राम्रोसँग नेट टिपेको छैन। अहिले पनि बल्ल बल्ल भर्खर भर्खर मात्रै राम्रोसँग नेट टिपिरहेको छ। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। एकदमै हौसला, एकदमै धेरै हौसला थपिएको छ कि म त यो खुसी आफूले बयान गर्न पनि सकिरहेको छैन। यो खुसीलाई मैले बाहिर देखाउन सकिरहेको छैन। तपाईँहरूसँगै बसेर यो खुसीलाई साट्नु मन थियो, तर विडम्बना म अहिले गाउँमा छु। तर म भोलि अथवा पर्सि म काठमाडौँ आउँछु। आइसके पछाडि तपाईँहरूसँगै मिलेर यो खुसी साट्नेछु। हाम्रो जापानबाट एचबी ताम्राकार दाइले हेरिराख्नु भएको छ। We are proud of you my बुनु भन्नुभएको छ। एकदमै धेरै thank you दादा। तपाईँहरू सबैजनाले गर्दा नै म अहिले मैले यो ठाउँ पाएको छु, मैले यो स्थान पाएको छु। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। मलाई हौसला दिनुहुने तपाईँहरू सबैजना, मलाई हौसला दिनुहुने तपाईँहरू सबैजना मेरो भगवान्हरूप्रति मनदेखि हृदयदेखि नै म नतमस्क छु। अब केही समयपछि भोलि पर्सि भरे भोलिमा म काठमाडौँ आउँदैछु। काठमाडौँ आइसके पछाडि फेरि तपाईँहरूसँगै देख्नुहुनेछ, तपाईँहरूको छोरी सडकमै देख्नुहुनेछ। तपाईँहरूले नै माया गरेर हौसला गरिदिनु भएको तपाईँहरूको बहिनी, तपाईँहरूको छोरी फेरि पनि तपाईँहरूले मलाई सडकमै देख्नुहुनेछ। हाम्रो सम्पूर्ण इन्टायर टिमलाई नै तपाईँहरूले सडकमै देख्नुहुनेछ। धेरैजनाको जिज्ञासा रहेको छ, धेरैजनाले प्रश्न गर्नुभएको छ, अब what next त भनेर, अब चाहिँ के गर्ने, अब चाहिँ सपना कहाँ छ, सपना किन लुकिरहेको छ, सपना किन गायब भइरहेको छ, सपना हराइरहेको छ भनेर धेरैजनाले प्रश्नहरू गरिराख्नु भएको छ। सपना हराइरहेको छैन, सपना म यहीँ छु, म गाउँमा छु। अहिले गाउँमा हाम्रो यो जति पनि अशक्तहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर आफूले सकेको केही गरिरहेको छु। हामी यो बेवारिसेको व्यवस्थापन अथवा यो बेवारिसे लासहरू उचित किसिमको व्यवस्थापन गर्नको लागि भनेर हामी देशको विभिन्न जिल्लाहरूमा, विभिन्न भागहरूमा हामी पुगिरहेको हुन्छौँ। तर पनि आफ्नै गाउँमा पनि धेरै दुःख परिरहेको बेला, आफ्नै गाउँमा पनि धेरै गाह्रो भइरहेको बेलामा चाहिँ म अहिले गाउँमै छु। गाउँमा अब भोलितिर म काठमाडौँ आउँछु। काठमाडौँ आइसकेपछि चाहिँ मेरो यो खुसी तपाईँहरूमा नै बसेर ज्ञानेन्द्र साई सरलाई चाहिँ काका नभनिदिनु भएको भए हुने, उहाँ त मेरो पनि भाइ हुनुहुन्छ, निर्मल श्रेष्ठ भन्नुभएको छ। मैले उहाँलाई मेरो बुवा विनयजङ बस्नेत हुनुहुन्छ, उहाँले भाइ भन्नुहुन्छ, त्यही कारणले गर्दा चाहिँ मैले उहाँलाई अङ्कल भन्छु। यसमा चाहिँ नराम्रो सोच्नुपर्ने केही कुनै केही कुराहरू पनि जरुरत नै छैन। एक किसिमको पारिवारिक आत्मीयता हो। हामी बिचमा यो दाई यताउति भन्दा पनि हामी बिचमा एउटा परिवारको जस्तो आत्मीयता छ ज्ञानेन्द्र साई अङ्कल। त्यही कारणले गर्दा मैले अङ्कल भनेको थिएँ। धेरैजनाले गलत रूपमा ल्याइदिनु भएको रहेछ, त्यसमा चाहिँ पक्कै पनि नराम्रो अन्यथा नसोचिदिनु होला। बधाई छ मेरो प्यारी भदैनीलाई भन्नुभएको छ फलोरा काफले। हाम्रो फुपूलाई एकदमै धेरै धेरै धन्यवाद फुपू, तपाईँहरूकै माया, साथ, हौसला र सहयोगले गर्दा नै अहिले यहाँ आउन सफल भइरहेको छु। यतिखेर यो खुसीको पललाई सडकमा बसेर बेवारिसीहरूसँगै, सडकमा रहेका ती भोका व्यक्तिहरू, सडकमा रहेका ती आश्रयहीन व्यक्तिहरूसँगै यो खुसीको पललाई बिताउनु मन थियो, तर पनि म गाउँमै छु। सेरा राजा निर्मल श्रेष्ठ, मेरो छोरी पनि यस्तै बनोस् भन्ने चाहना छ भन्नुभएको छ। एकदमै धेरै पक्कै पनि जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर भन्ने नै गर्छु। हिजोको समयमा म सडकमा बसेको मान्छे, हिजोको समयमा जिन्दगीलाई जिन्दगी सर्टमा बाँच्न नजानेको मान्छे, आफ्नो एकलौटीपन गर्न खोज्दा आफ्नो परिवार, आफन्त, इष्टमित्र, समाज लगायत सबैजनाबाट बहिष्कृत भएको मान्छे, तर पनि त्यतिखेर हिम्मत नहारिकन, हिम्मत हार्नुभन्दा ठुलो कुरा हिम्मत जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भन्ने सोच लिएर म उठ्ने कोसिस गरेँ। उठ्नको लागि विनयजङ बस्नेत बुवाले साथ हौसला दिनुभयो र उठ्ने कोसिस गरेसँगै अहिले तपाईँहरूले यति धेरै माया दिनुभयो, छोटो समयमा यति धेरै माया दिनुभयो कि यो मायाले गर्दा मैले अहिले तपाईँहरूकै माझमा बसेर यसरी केही कुराहरू भन्ने मौकाहरू पाइरहेको छु। धेरैजनाले बधाई दिइराख्नु भएको छ, you're great, बधाई छ भनेर भन्नुभयो। God bless you, congratulation, congrats नानु, गड ब्लेस you भन्नुभएको छ हाम्रो एचबी ताम्राकार दाईले। एकदमै धेरै धेरै धन्यवाद मेरो दाईलाई। करुणा गा लभ you. धेरै धेरैजनाले मिलन दाहाल प्रयास गर्छन्, धेरैजनाले एकदमै धेरै बधाई दिइराख्नु भएको छ। हाम्रो सम्पूर्ण मिडियाकर्मी दाईहरूलाई, सम्पूर्ण मिडियाकर्मी दाई दिदीहरूलाई चाहिँ म एकदमै धेरै विशेष धन्यवाद त उहाँहरूलाई पनि दिन चाहन्छु, किनकि हामीले गरिरहेको काम, बेवारिसीको काम, हामीले गरिरहेको प्रत्येक कामलाई तपाईँहरूले जस्तो छ त्यस्तै रूपमा बाहिर उतारिदिनु भएको थियो, बाहिर चित्रण गरिदिनु भएको थियो र बाहिर हेर्ने आम मान्छेहरूलाई देखाइदिनु भएको थियो। त्यही कारणले गर्दा नै बेवारिसीहरू हुन्छ नै, बेवारिसी मान्छेहरू पनि हुन्छ नै भनेर उहाँहरूले देख्नुभएको थियो। अहिले सपना र हाम्रो यो बेवारिसी व्यवस्थापन, हाम्रो इन्टायर टिम, हाम्रो विनयजङ बस्नेत हामी भनेर चिनिनुमा हाम्रो सम्पूर्ण मिडियाकर्मी दाईहरूको पनि एकदमै, दाई दिदीहरूको एकदमै ठुलो हात रहेको छ। राज्यले गर्नुपर्ने, म नभए, म आफू भन्दैन, तर म नभए पनि जसले पनि राम्रो काम गरिरहेको छ, हाम्रो समाजप्रति उत्तरदायित्व भएर राम्रो गरिरहेको छ, समाजलाई केही एउटा राम्रो म्यासेजहरू दिइरहेको छ, राम्रो गरिरहेको छ भने त म नभए पनि जसले गरिरहेको छ उसलाई त हाम्रो राज्य सरकारले मूल्याङ्कन गरिदिनु पर्ने हो, हेरिदिनु पर्ने हो। तर पनि राज्य सरकारले मूल्याङ्कन नगरे पनि देश विदेशमा बस्नुभएको राम्रो मान्छेहरूले राम्रो तरिकाबाट, सही तरिकाबाट मूल्याङ्कन गरिदिनु भएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। आगामी दिनहरूमा पनि तपाईँहरूले दिनुभएको यो हौसला, माया, साथ, सहयोग एकदमै यसै गरी रहिदिरहोस् भन्न चाहन्छु। निश्चल सिलवाल दाइले सपना छिटो काठमाडौँ आउनु पर्यो भन्नुभएको छ। दाइ म भोलि अथवा पर्सि म काठमाडौँ आउँछु। आइसकेपछि पक्कै पनि यो खुसीको पललाई तपाईँहरूसँगै बसेर मनाउनेछु, तपाईँहरूसँगै बसेर यो खुसीको पल बिताउनेछु। एकदमै धेरै सम्झिरहेको छु सबैजनालाई। राम्रो मान्छेले सही तरिकाबाट मूल्याङ्कनहरू गरिदिनु भएको छ। अब बिचबिचमा अनेकौँ टिका टिप्पणीहरू आइरहेको छ, तर पनि अगाडि बढ्ने पाइलाहरूलाई तपाईँहरूले अझ अगाडि बढ्नको लागि भनेर प्रेरणा दिनुभएको छ। यो आज जति पनि यो 100वटा महिलाहरूमध्येमा नेपालबाट मलाई छनौट गरिदिनु भएको छ, यो भनेको तपाईँहरूले मेरो लागि दिनुभएको उपहार हो। हिजोको समयमा म सडकमा रहे पनि आफ्नै जिन्दगीलाई बिर्सेर, आफ्नै जिन्दगीलाई माया मारेर, आफ्नो खुसी र इच्छा आकाङ्क्षाहरूलाई अलिकति पर राखेर अब समाजको लागि केही गर्नुपर्छ, अब आफ्नो लागि धेरै बाँचियो, अब अरूको लागि केही गर्नुपर्छ, आफ्नो लागि आफ्नो जिन्दगीको, आफूलाई आफ्नो जिन्दगीको सरमा बाँच्न खोज्दा मैले जिन्दगी जिउन जानेको थिएन, अब अरूको लागि बाँची हेरौँ न त भनेर आफ्नो खुसीहरूलाई अलिकति पर राखेर बाँच्ने कोसिस गर्दा तपाईँहरूले छोटो समयमा यति धेरै माया, यति धेरै हौसला दिनुभयो कि आज उपहार स्वरूप मलाई यो दिनुभएको छ। एकदमै धेरै खुसी लागिरहेको छ, म त केही भन्न सकिरहेको छैन। निशान सिलवाल सपना कता हो, छिटोभन्दा छिटो काठमाडौँ आउनु पर्यो भन्नुभएको छ। म अहिले गाउँमै छु, म भरे भोलितिर काठमाडौँ आउँछु। काठमाडौँ आइसकेपछि चाहिँ म तपाईँहरूसँगै बसेर मेरो यो खुसीको क्षणलाई सडकमा रहेका बेवारिसीहरूसँग बसेर उहाँहरूसँगै यो खुसीको क्षणलाई पनि मनाउनेछु। बधाई छ नानी, सफलताको शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई। एकदमै धेरै शुभकामनाहरू दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। मैले हेरिरहेको छु सबैजनाले कमेन्टमा एकदमै धेरै हौसला दिनुभएको छ, धेरै धेरै शुभकामनाहरू दिनुभएको छ। निर्मल श्रेष्ठ बधाई दिँदै सेयर पनि गर्नुहोस् है सबैले हाम्रो चेलीलाई भन्नुभएको छ। पक्कै पनि सेयर गरिदिनु होला। र आजको यो खुसीको क्षणलाई मैले मेरो आफ्नो official channel Sapna Roka official YouTube channel मार्फत पनि पोस्ट गरेको छु। कृपया तपाईँहरूले सबैजनाले माया स्वरूप त्यो पोस्टलाई पनि सेयर गरिदिनु होला र माया हौसलासहित त्यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि हामीले गरिरहेको प्रत्येक कामहरू अब त्यही मार्फत अपडेट हुन्छ। हामीले गरिरहेको प्रत्येक कामहरू त्यही हाम्रो सपना रोका अफिसियलबाट नै मैले गरिरहेको र हामीले गरिरहेको कामहरू त्यही मार्फत बाहिर देखाउने कोसिस गर्नेछौँ। त्यही कारणले गर्दा तपाईँहरू सबैजनाले गएर त्यसमा सब्सक्राइब गरिदिनु होला। खुसीको खबर बधाई छ बहिनीलाई, धेरै धेरै माया तथा प्रगतिको शुभकामना भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद सम्पूर्णलाई, धेरै धेरै धन्यवाद। एकदमै धेरै खुसी लागिरहेको छ। I am really proud of you, please keep up spirit भन्नुभयो, thank you. Roshan Lama congratulation ma'am भन्नुभएको छ, thank you. एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। सबैजनाले अझै धेरै बढाइहरू दिइराख्नु भएको छ। तपाईँहरूको यो बढाइसँगै एक किसिमको जिम्मेवारी मलाई थपिएको छ। हाम्रो सत्यराज खड्का धेरै धेरै बधाई नानी, जय होस् भनेर भन्नुभएको छ। हाम्रो ईशा गुरुङ दिदीले हेर्नुभयो, क्लियर सुन्यो अहिले त भन्नुभयो। धेरै धेरै धन्यवाद ईशा गुरुङ दिदी, तपाईँहरूबाट नै सिकिरहेको छु, तपाईँहरूबाट नै केही गर्नुपर्छ भन्ने आँट आएर नै विदेशी भूमिमा रहेर पनि नेपाल र नेपालको लागि भनेर तपाईँहरूले धेरै गरिराख्नु भएको छ। तपाईँहरूबाट नै केही सिकेर अहिले हजुर गाउँमा हो बहिनी भन्नुभयो ईशाको। हजुर दिदी म गाउँमा छु अहिले। त्यही हो दिदी, गाउँमा अब नेटको प्रब्लम, राम्रोसँग नेटहरू चलिरहेको छैन, त्यही कारणले गर्दा आवाजहरू राम्रोसँग आएको छैन होला सायद। नेट एकैछिनमा जाने एकैछिनमा आउने गर्छ कि अब म्याग्दी अब गाउँमा भएको कारणले गर्दा नेट राम्रोसँग सुनेको छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सम्पूर्णलाई, एकदमै बधाई दिइराख्नु भएको छ, धेरै हौसला दिइराख्नु भएको छ मलाई। म एकदमै धेरै खुसी छु तपाईँहरूको यो हौसला, माया, साथ, सपोर्टलाई अझै पनि एकदमै धेरै जिम्मेवारीपूर्वक वहन गर्नेछु म। हाम्रो झरना गतराज विश्वकर्मा दिजूले हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद दिदीलाई। धेरैजना धेरै प्राउड छोरी नेपालको रे हाम्रो झरना, हाम्रो ईशा गुरुङ दिदी प्राउड छोरी नेपालको भन्नुभएको छ। दिदी तपाईँहरूले गर्दा नै, तपाईँहरूको माया, तपाईँहरूको साथ र तपाईँहरूको सहयोगले गर्दा नै अहिले तपाईँहरूले यत्तिको भन्न योग्य चाहिँ म भएको रहेछु। एकदमै धेरै खुसी लाग्यो ईशा दिदी। हाम्रो झरना दिदीले पनि कमेन्ट गर्नुभएको छ। रिता अधिकारी फेरि आफ्नो बाबासँगै फर्क भन्नुभएको छ। म बाबासँग सधैँ छु। अहिले म गाउँमा काम विशेषले हाम्रो यो दसैँ तिहारको माहौल, त्यस पछाडि हाम्रो गाउँमा रहेका बेवारिसे, हाम्रो गाउँमा रहेका अल्पत्र अवस्थामा परेको व्यक्तिहरूको लागि गरिरहेको छु। ईशा गुरुङ दिदी काठमाडौँ कहिले फर्किने दिदी भन्नुभएको छ। दिदी म भोलि फर्किन्छु काठमाडौँ, सायद भोलि अथवा पर्सि म काठमाडौँ फर्किन्छु। धेरैजनाले सोधिराख्नु भएको छ काठमाडौँ कहिले आउने, काठमाडौँ कहिले आउने, काठमाडौँ छिटो आउनु पर्यो भनेर धेरैजनाले सोधिराख्नु भएको छ। म भोलि अथवा पर्सि म काठमाडौँ आउँछु र काठमाडौँ आएसँगै तपाईँहरूसँगै बसेर माया फेरि पनि साध्नेछु। हाम्रो बुलेट चन्द ठकुरी हाम्रो क्रिएटिभ मञ्च म्याग्दीबाट कङ्ग्रेस माया भनेर भन्नुभयो, धेरै धेरै धन्यवाद। हाम्रो क्रिएटिभ मञ्चको सियाम लिडर एकदमै thank you. तपाईँहरूले गर्दा नै, तपाईँहरूको साथ, सहयोग र हौसलाले खुसी लाग्यो एकदमै धेरै। आउने दिनहरूमा अझै धेरै उन्नति प्रगति सकारात्मक पक्षमा मात्रै हिँड्ने कोसिस गर्नु, हाम्रो समाजको तताने प्रवृत्तिको क्षय होस् गर्नुहोला। मोरी मोरी बधाई तथा शुभकामना बहिनी भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। प्रज्वल श्रेष्ठ कङ्ग्रेचुलेसन सपना भन्नुभएको छ। एकदमै धेरै धेरै thank you. तपाईँहरूको साथ, सहयोग र माया हौसलाले गर्दा नै अहिले मैले बारम्बार भनिरहेको छु, हस् हस् बहिनी, आज फेसबुक सपनामय भएको छ है। दिदीको यो शब्द मैले अघि पनि पढेको थिएँ, एकदमै धेरै खुसी लाग्यो दिदी। तपाईँहरूले नै बनाइदिनु भएको छ, तपाईँहरूले गर्दा नै, यसमा त मेरो केही पनि छैन, यो सबै श्रेयहरू त तपाईँहरूलाई नै जान्छ। तपाईँहरूको हौसला साथले गर्दा नै आज मैले उपहार स्वरूप यत्तिका धेरैजनाको माया, यत्तिका धेरैजनाको साथ पाइरहेको छु। एकदमै धेरै खुसी लाग्यो। प्राउड अफ you सपना बहिनी भन्नुभएको छ झरना दिदी। एकदमै धेरै धेरै thank you झरना दिदी, तपाईँहरूकै साथ सहयोगले गर्दा हो, मैले बारम्बार भनिरहेको छु। God bless you. हाम्रो सम्पूर्ण मिडियाकर्मी दाई दिदीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा नै अहिले सपना सपना भनेर चिनिएको छु। बधाई छ नानु, अझै अगाडि बढ्दै जानु। कमल सरगम बधाई छ मिस भन्नुभएको छ कमल सरगमले। एकदमै धेरै धेरै धन्यवाद हाम्रो कमल सरगम सरलाई। प्रकाश थापा दाई बधाई छ सपना बहिनी, तिमीले गरेको मानवीय कर्मका लागि एकदमै धेरै धेरै धन्यवाद हाम्रो प्रकाश थापा। सेयर गरौँ गाइज भन्नुभएको छ ईशा गुरुङ दिदीले। पक्कै पनि दिदी तपाईँहरूले सेयर गरिदिनुहुन्छ भन्ने आश गरेको छु। Proud of you dear sister, God bless you भन्नुभएको छ। अझ धेरै जिम्मेवारी थपिएको छ भने विवेक बुलेट चन्द ठकुरी हो, पक्कै पनि अझै धेरै जिम्मेवारीहरू थपिएको छ। बधाई छ बुनु महेश मिश्र, एकदमै धेरै धन्यवाद। बधाई, हार्दिक बधाई सपना बहिनी, आफ्नो देशले नदेखेर नचिनेर के भयो त, बीबीसी जस्तो अन्तर्राष्ट्रिय सञ्चार माध्यमले देख्यो हाम्रो राष्ट्रपति र नेताहरूको, यहाँहरूलाई देख्ने हेर्ने फुर्सद नै छैन, दुःख लाग्छ। हामी निकै खुसी छौँ तिम्रो यो सफलतामा खुसी साट्न पाउँदा हार्दिक बधाई, आउने दिनहरूमा अझ धेरै सफलताको शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो निर्म श्रेष्ठ दाजुलाई। Sajin Thapa congratulation, thank you Sajin. हाम्रो सन्दीप कार्की, हाम्रो सन्दीप खत्री हाम्रो दाईले एकदमै धेरै धेरै धन्यवाद दाई, तपाईँहरूले गर्दा नै तपाईँहरूले हामीले गरेको प्रत्यक्ष कामलाई बाहिर देखाइदिनु भएको थियो, त्यही कारणले गर्दा नै अहिले यो सम्भव भएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई। धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ। प्राउड अफ you सपना, हार्दिक बधाई छ प्यारी चेली, धेरै धेरै धन्यवाद सबैजनालाई। धेरैजनाले कमेन्ट गरिरहनु, खुसीको सीमा छैन आज, धेरै धेरै बधाई तथा शुभकामना साथी भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। बधाई छ सानो मान्छे, thank you. बधाई छ बहिनीलाई मनदेखि नै, एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। सबैजनाको आमा बाबालाई देखाउनु न बहिनी रे। आमा बाबा अहिले माथिपट्टि घरमा हुनुहुन्छ दिदी, ईशा दिदी माथि जानुभएको छ। आज आन्टीको उतापट्टि आन्टीको घरमा आज हाम्रो बहिनीहरूको के भन्छ त्यसलाई, के भन्छ है, 5-6 वर्ष पुगेपछि गर्ने एउटा हुन्छ नि एउटा संस्कार, त्यही छ कि आज एकछिनमा म पनि जानु आँटेको, सबैजना उतै जानुभएको छ। अलिकति भर्खर थोरै फुर्सद भएर मात्रै म तपाईँहरूसँग जोडिराखेको। म भोलि बिहान पक्कै पनि देखाउँछु मेरो मम्मी बुवालाई पनि। हाम्रो ईशा दिदी अहिले उहाँहरू जानुभएको छ, एकछिनमा म पनि जान्छु। हाम्रो आज तिनवटा बहिनीहरू, तिम्लिया बहिनीहरूको आज के भन्छ त्यो, धेरै धेरै बधाई छ दिदी हजुरलाई भनेको छ विमल भाइ। धेरै धेरै धन्यवाद मेरो भाइलाई। धेरैजनाले एकदमै धेरै बधाईहरू दिइराख्नु भएको छ। हो गुन्यु चोली, हो गुन्यु चोली तुलसी गुन्यु चोलीमा दिउँसो थियो कि अहिलेसम्म उतै हुनुहुन्छ, बोलाइराख्नु भएको छ। म पनि एकछिनमा जान्छु तपाईँहरूसँग अलिकति खुसी साट्नको लागि मात्रै भनेर। म अब धेरैजनाले हेरिराख्नु भएको छ, सेयर गरिदिनु होला। धेरैजनाले म्यासेजहरू गरिराख्नु भएको छ, धेरैजनाले पोस्टहरू गरिराख्नु भएको छ। सबैजनाको रिप्लाई गर्न नपाएको थिएँ, सबैजनाको पोस्टमा कमेन्टहरू गर्न भ्याएको थिएन। त्यही कारणले गर्दा चाहिँ अहिले तपाईँहरू निराश दुखी पक्कै पनि नभइदिनु होला। म सबैजनालाई एकदमै धेरै मनदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3000 जनाले हेरिराख्नु भएको छ, सेयर गरिदिनु होला है। बधाई चेली सपनाजी भन्नुभएको छ, thank you. You are inspiration and role model of society, congratulation. Thank you, एकदमै धेरै धेरै धन्यवाद। हस् त म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनको लागि मात्रै म तपाईँहरूसँग जोडिएको थिएँ। अब गाउँमा यस्तै छ समस्या, नेटको प्रब्लम भइरहेको छ, त्यही कारणले गर्दा फेरि पनि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। हस् त म छुट्टिन्छु तपाईँहरूदेखि। फेरि पनि म भोलि तपाईँहरू मार्फत जोडिनेछु र सम्भव त भएसम्म म भोलि काठमाडौँ आउँदैछु। आइसकेपछि तपाईँहरू सबैजनासँग बसेर नै म खुसी साट्नेछु। तपाईँहरूको यो माया, साथ, हौसला र सपोर्टलाई म अझै जिम्मेवारीपूर्वक वफादार भएर वहन गर्नेछु। तपाईँहरूको यो साथ, सपोर्ट र हौसला सधैँ यसै गरी मलाई मिलिरहोस्। नमस्ते, जय होस्।